सबै नमस्कार र एक खबर युट्युब च्यानलमा स्वागत छ। र अहिले हामी कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित सीता सामुदायिक वन उपभोक्ता समूह आएका छौँ र आज सीता सामुदायिक वन उपभोक्ता समूहको आय व्यय 2081-82 को वार्षिक योजना तर्जुमा गोष्ठीको कार्यक्रममा आएका छौँ। र आजको कार्यक्रम विशेष गरी हाम्रा अध्यक्षजीले, प्रमुख अतिथिले, विशिष्ट अतिथिहरूले चाहिँ कार्यक्रममा विशेष आफ्नो सुझाव, आफ्नो भनाइ राख्नुभएको छ र हामी यो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य रूपमा। दर्शकवृन्द, सीता सामुदायिक वन उपभोक्ता समूहको भवन यसरी तयार हुँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। यो भवन अहिले हाम्रो विशेष सीता सामुदायिक वन उपभोक्ता समितिले आगामी केही दिनमा यो भवनमा विशेष कार्यक्रम गएको देख्न पाउनेछौँ र त्यसकारण यो भवनलाई एकदमै फास्ट ट्र्याकका रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। र हामी केही दिनमा हामी यो सीता सामुदायिक वनलाई अझै विशेष तरिकाले देख्न सक्नेछौँ। हामीले भनाइरहेको छ, सबको भनाइ टक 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 टक।
पनि भएको आर्थिक रूपमा आफूले खट्नुपर्ने होइन, प्राविधिक रूपमा चाहिँ तपाईँको यहाँको कार्यालयबाट हुने सहयोगहरू हामी गर्न तयार छौँ। यसको लागि म चाहिँ पहलकदमी गर्न एकदम राम्रो कुराहरू आएको छ र यो कुराहरूको अनि दोस्रो कुरा चाहिँ हाम्रो दाइले एउटा अत्यन्त राम्रो कुराहरू पनि भयो, हामी छलफलमा पनि छ। शिक्षक, अभिभावक र तपाईँको विद्यार्थी बिचको अन्तर्क्रियाको कार्यक्रम यो लगत्तै हामी यो आपूर्तिको काटफिर्ता भइसकेपछि गर्छौँ भनेर भनेका छौँ। र यो कार्यक्रममा पनि छ, हामीले चाहिँ त्यो ठ्याक्क त्यो अन्तर्क्रिया नराखे पनि तपाईँको यो युवा लक्षित कार्यक्रमभित्रको एउटा कार्यक्रम पारेर हामी त्यो गर्नेछौँ। यो मेरो प्रतिबद्धता पनि हो। र अहिले दाइले होमपाइपको कुरा गर्नुभएको छ होइन, यहाँ अहिले हाम्रो चाहिँ वडा प्रतिनिधिज्यू पनि हुनुहुन्छ र हामी छलफल पनि गर्दैछौँ र यो हाम्रो योजनामा नअटाएको कुरा पनि हो, यो साँचो कुरा हो। यो हामी हाम्रो वडामा कहीँ पनि तपाईँको हाम्रो आर्यघाट छैन, व्यवस्थित आर्यघाट नभएको हुनाले यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कन्सेप्टमा छौँ। र यो हाम्रो योजनामा किन अटाएन भने यसपालि हामी भवन बनाउँदैछौँ।
खल्ती छैन।
सामुदायिक वन विकास अन्तर्गतको ठुलो रकमहरू हाम्रो भवनमा खर्च भइरहेछ।
आर्यघाटको लागि त खल्ती छैन।
यो भवन कम्प्लिट भइसकेपछि हामी त्यो गर्छौँ, होइन भने त्योभन्दा अगाडि पनि हामी चाहिँ वडा प्रतिनिधिज्यूसँग मेरो अनुरोध के छ भने यो हाम्रो सबैजनाको साझा आर्यघाट चाहिँ हाम्रो यही तपाईँको डोमिलामा छ।
होम पाइप भने होम पाइप नै
त्यहाँ एउटा ट्रस्ट बनाउन सक्यो भने 5-6 लाखको होइन, एउटा नलका ढाकाहरू राखिदिन पाए अनि जाने बाटो अझै दाइले भने जस्तै कहाँ खाल्टाखुल्टी होइन,
त्यहीको लागि छुट्टै छैन।
नल्का हालिदिन्छु भनेको
होम पाइपहरू हाल्न सक्यो भने
त्यहीको लागि छुट्टै ठेक्का छ।
त्यो चाहिँ वडालाई तयारी छ, दिने हो।
त्यो गजब राम्रो हुने हो।
त्यो तयारी छुट्टै ठेक्का छ।
त्यसका लागि चाहिँ हामीले के गर्नुपर्ने दाइहरूसँग पटक पटक यो आर्यघाटलाई अर्थात् यो डोमिलाको अलिक व्यवस्थित रूपमा चाहिँ यो मसानघाटको रूपमा चाहिँ हामीले यसलाई चाहिँ राम्रो बनाउन सक्यो भने एउटा राम्रो हुन्छ। किनभने तपाईँको धेरै टाढा टाढा त होइन, हाम्रो मल्लो राजघाटबाट पनि यहीँ आउँछन् र त्यहाँ तपाईँको बर्खा भयो भने अब लास जलाउने व्यवस्थित ठाउँ नहुँदाखेरि दुःख पाएको छ होइन। गरममा तपाईँको शीतलको छहारी नहुँदाखेरि गाह्रो भएको छ। यो कुरा महसुस भएको छ। यो चाहिँ गर्नै पर्ने काम हो। यसको लागि चाहिँ म पहल गरिदिनु होला, म हाम्रो प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छौँ र त्यसको लागि साझेदार गर्नको लागि हामी तयार छौँ। यो कुराहरू उठाउनु भएको छ। यो आजको समस्या होइन, यो उहाँको पालाको समस्या पनि होइन। योमा चाहिँ अब यो म पनि तपाईँको 3 वर्ष त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर त्योभित्र बसेँ, मैले धेरै प्रयास सङ्घर्ष गरेँ होइन। यसले सामुदायिक विद्यालयमा के हुँदो रहेछ भने विद्यार्थी र अभिभावक होइन र शिक्षकको बिचको चाहिँ अन्तर समन्वय चाहिँ एकदम कमी हुने रहेछ होइन। बोर्डिङ स्कुलको विद्यार्थीहरू अब त्यहाँ पैसा पर्छ, अभिभावकले स्कुलबाट आउन बित्तिकै आफ्नो विद्यार्थीको झोला हेर्छ, उसलाई होमवर्क गरेको छ कि छैन, होमवर्क दिएको छ कि छैन भनेर चेक गर्छ। र हाम्रो चाहिँ तपाईँको यो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीमा अभिभावकहरूलाई त्यो चेतना छैन। यो साँच्चै यही ग्यापै हो। र अर्को कुरा के हो भने, अर्को सत्य पनि के हो भने हाम्रो तपाईँको प्राइमरी लेभलको शिक्षा चाहिँ एकदम खस्किँदो अवस्थाको छ। यसलाई चाहिँ यो सत्यलाई पनि स्वीकार्नुपर्छ। त्यो भित्र चाहिँ तपाईँको उहिलेका तपाईँको होइन बुझ्ने र त बुझाउन सक्ने क्षमताका टिचरहरू पनि छैन। योलाई पनि हामीले रियलाइज गर्नुपर्छ। तिनीहरूले पढाउनै सक्दैन, त्यसलाई त्यो भाव के हो, त्यो पढाउन खोजेको कुरा के हो, त्यो गर्दै योपालि चाहिँ पानी नपरेर चाहिँ घर त्यो धानमा चाहिँ घाँस आएर तमाम छ, यही घाँस खुवाउनु पऱ्यो नि त। त्यो जङ्गलकै स्याउला अनि फेरि स्याउला पनि यस्तो त्यो बिरुवाको टुप्पै काटिदिने होइन, त्यस्तो गर्न लाग्यो भने हामी त्यसलाई चाहिँ अहिले बन्द गरेका छौँ। त्यो कुराहरू छ। र एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू हामीले चाहिँ सोचेको अझ पनि पर्यटनको कुराहरू हामीले छुट्याएका छौँ। यो बजेट अभावको कारणले हो। यसपालि हामी धेरै अब यो भवन निर्माण भइसकेपछि होइन, भवनको कामहरू चाहिँ सकिसकेपछि अब हाम्रो पनि अस्ति अघि हाम्रो चाहिँ निवर्तमान वडा अध्यक्ष प्रमुख सल्लाहकार दाइले भनेको थियो, वडाको चाहिँ तपाईँको भवन अब बनिसकेपछि त अरू धेरै पैसाहरू कम लाग्छन्, धेरै भौतिक संरचना बनिसके अब त पैसाहरू बच्छन् नि त। अब यसपालि अब यो हेर्नु न, अहिले पनि यसलाई अलि व्यवस्थित रूपमा स्लाइडको रूपमा होइन योजना तर्जुमा गर्न पाए अलि व्यवस्थित हुन्थ्यो, अलि प्रविधियुक्त काम गर्न पाए राम्रो हुन्थ्यो भनेर। तर यी यस्तै तपाईँहरूले चाहिँ घाममा बाहिर मच्छरले टोकाएर तपाईँहरूलाई राख्नु परेको छ होइन। त्यसले गर्दाखेरि यी कुराहरूको अब यो भवनसँग चाहिँ धेरै कुराहरू चाहिँ अब यो धेरै कामहरू क्रियाकलापहरू यो भवनकै उसमा अब झन्डै तपाईँको यसपालि पनि यो कार्यालय व्यवस्था प्रशासनिक खर्चमा हाम्रो 47.44% रकमहरू चाहिँ यसमा खर्च भएको छ होइन। नियमले 37.5 भन्छ, हामीले नियम मिचेका छौँ यहाँ पनि, किन बाध्यता छ होइन। तर वन विकासमा चाहिँ हामीले चाहिँ 26% जति पुगेको छ। साबिकको हामीले 25को होइन 26 होइन। वनमा चाहिँ हामी वन विकासमा हामीले कन्जुसाइ गरेका थिएनौँ, किन स्रोतै त्यहाँबाट आएर बेच्ने हो, त्यसलाई चाहिँ बनाउनुपर्छ भन्ने हो। तर अरू शीर्षकमा जो चाहिँ हाम्रो क्षमता अभिवृद्धि होइन, महिला सशक्तिकरणको कुरामा चाहिँ अलिक कम 2-3% चाहिँ कम भएकै छ। यो भवनमै खर्च गर्नु पऱ्यो। हामी चाहिँ झन्डै तपाईँको 11 लाख रुपियाँ चाहिँ हामीले झन्डै भवनमा छुट्याएका छौँ। यो भवन कम्प्लिट भयो भने बाँकी आउने दिनहरूमा होइन यहाँहरूले भने जस्तै रोजगार सृजना कार्यक्रमहरू दिगो रूपमा चाहिँ अब यो संस्थाले गर्नुपर्ने अन्य समुदाय विकासका काममा खर्च गर्ने प्रतिबद्धताहरू म व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
अब यो चाहिँ कार्यक्रम चाहिँ हरेक आज मुख्य दिन हो तपाईँहरूको चाहिँ। जुन साधारण सभामा हामी आएर हाम्रो आय व्यय प्रस्तुत गर्छौँ, वार्षिक कार्ययोजना सुनाउँछौँ, त्यो सुनाउनका लागि चाहिँ आज हामीले चाहिँ तपाईँको वार्षिक कार्ययोजना तयार गर्ने, यो तयार छलफल गरेर यो गोष्ठीबाट हामीले छलफल गर्ने हो। तपाईँहरूले चाहिँ कस्तो कस्तो कार्यक्रमहरू राख्न मिल्छ हाम्रो सामुदायिक वनमा होइन, वनमा के कस्ता कार्यक्रमहरू भइदिए हुन्थ्यो, महिलाहरूका लागि के कार्यक्रम भइदिए हुन्थ्यो, तपाईँको गरिबका मान्छे विपन्न वर्गका लागि कस्ता कार्यक्रमहरू उनीहरूको ताकि जीविकोपार्जनमा कुन कार्यक्रम राख्दाखेरि चाहिँ उनीहरूको जीविकोपार्जनमा टेवा पुर्न सक्छ, त्यस्ता कार्यक्रमहरू छनौट गरेर तपाईँहरूले एउटा सामुदायिक वनले 41 लाखको तपाईँहरूले अनुमानित बजेट सुनाउनु भयो। 41 लाख भनेको धेरै रकम हो नि तपाईँको, 43 होइन, 43 लाखको बजेट सुनाउनु भयो। यो अहिले भर्खरै म योभन्दा अगाडि वीरेन्द्र सामुदायिक वनमा बसेर आएको थिएँ यस्तै वार्षिक योजना कार्यक्रममा। उहाँले वडाध्यक्षजीले भन्नुहुँदै थियो कति 46 लाख छ हाम्रो वडाको बजेट यो वर्षको भन्नुहुँदै थियो। हेर्नु त तपाईँहरू त बराबरीमै रहेछ, 43 र 46 लाख भनेपछि 3 लाखको फरक रहेछ।
51 लाख।
यो एउटा वडा कार्यालयको जति नै तपाईँहरूसँग बजेट छ। यो यत्रो बजेटलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने त होइन? यत्रो रकम दिइरहेको छ सामुदायिक वनले, एउटा वन संरक्षण गरेर हामीले केही पाएनौँ भन्ने होइन नि त, हामीले त्यत्रो लाभ पाइरहेको रहेछौँ। यसलाई चाहिँ दुरुपयोग नगरेर सदुपयोग कसरी गर्दाखेरि चाहिँ भोलि समाजको पनि उन्नति प्रगति होस्, वनको पनि संरक्षण होस् होइन, वन पनि अझै राम्रो होस्, यसको चाहिँ प्रगति हुँदै जाओस्। अब त्यस्ता कार्यक्रमहरू हामीले राख्ने, तपाईँले पेस गर्नुभएको आज हामीले मेन भनेको छलफल गर्ने भनेकै हाम्रो यो आउने वर्षको लागि चाहिँ कार्यक्रमहरू राखेर योजना बनाउने दिन हो आज। यो हरेक कार्यालयमा हुन्छ हजुरको, हरेक ठाउँमा हाम्रो पनि हुन्छ यो होइन। योजना तर्जुमा गर्नुपर्छ पहिला हामीले कुन कुन योजनाहरू राख्ने होइन, कस्ता योजनाहरू राख्ने यो चाहिँ हामीले राख्ने हुनाले आजलाई चाहिँ मुख्य दिन राख्नुपर्छ। भोलि साधारण सभामा मान्छेले कुरा उठाउने यही कुरामा हो। अब कार्यक्रमहरू सुनाउँछौँ नि त्यति बेला, ल यहाँ यति लाग्यो, यति 1 लाख राख्यो, 2 लाख राख्यो, यो अवलोकन भ्रमणमा अब यो छुट्याइएको छ नि 2 लाख समथिङ पैसा। अब यो पैसामा विरोध गर्ने मान्छे पनि आउँछन्। उहाँले भन्नुभएको, उहाँले अवलोकन गरेर कति कुराहरू नयाँ नयाँ कुराहरू सिकिन्छ, नयाँ ठाउँ देखिन्छ, वृद्धि विकास हुन्छ मान्छेको, महिला सशक्तिकरणका कुराहरू छन् होइन। मान्छे एउटै ठाउँमा बसिराख्यो भने चाहिँ उनीहरूको वृद्धि विकास कहिले हुँदैन कि। नयाँ अरू ठाउँमा गएर पनि हेर्नु पऱ्यो। सामुदायिक वनहरू यहाँ मात्र होइन, हाम्रो पूर्वतिरहरू कस्ता कस्ता बनाएर चलाएका छन् त्यो पनि त हामीले हेर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो। पूर्वका मान्छे पश्चिममा आएर हेरेर आउँछन् यहाँको सामुदायिक वन कसरी चलाइरहेको रहेछन् भनेर। त्यसका लागि अवलोकन भ्रमण गर्ने एकदम राम्रो कुरा हो, तर यसैलाई चाहिँ धेरैले नकारात्मक पनि भन्ने गर्छन्। अब त्यस्ता कुराहरू छन्। अब यहाँ धेरै कुराहरू आयो। तपाईँको चाहिँ अब वनको नियमावली अनुसार चाहिँ हरेक बजेटलाई छुट्याइदिएको छ। जुन यो 43 लाख तपाईँको अनुमानित बजेट छ, यसलाई खर्च गर्नका लागि चाहिँ वन नियमावलीहरूले वन ऐनले केही कुराहरू राखेको छ उनले पनि। अब हामीले यो सबले यो आउने पैसा भनेको वनबाट आएको हुनाले के भन्छ भनेपछि वनमा अनिवार्य कम्तीमा 25%, अब बढीमा त जति पनि गर्न मिल्यो, तर कम्तीमा चाहिँ एउटा चाहिँ तोकिदिएको छ, कम्तीमा 25% रकम चाहिँ वनमै खर्च गर वनको विकासको लागि, किनकि दिगो वन होस्।
यो वन कहिले पनि नष्ट नहोस्, अझै बढ्दै जाओस् भनेर वनको संरक्षणका लागि 25% कम्तीमा खर्च गरेर उहाँले सुनाउनु भयो। जम्मा 14,92,000 चाहिँ वनको लागि भनेर उहाँले राख्नु भएको छ। एकदम राम्रो कुरा हो। अब वन डढेलोको बेला कस्तो आपत हुन्छ तपाईँहरू सबैले भोग्नु नै भएको छ होइन। आगो निभाउन आऊ भन्दाखेरि कोही आउँदैनन्, कति जटिल छ, उपकरण हामीसँग छैनन्। अब त्यस्ता कुराहरू धेरै कुराहरू छन्। अब काठ दाउरा सङ्कलन गर्दाखेरि, व्यवस्थापन गर्दाखेरि तपाईँको झाडी सरसफाइ गर्नुपर्छ, कटनी छटनी गर्नुपर्छ वनमा। त्यो कामका लागि चाहिँ वनमा धेरै पैसा खर्च हुन्छ। त्यसको लागि उहाँहरूले छुट्याउनु भएको छ। जस योमा चाहिँ तपाईँले किन किन अझ केही कार्यक्रम छुट्छ जस्तो लाग्छ भनेपछि उहाँलाई भन्न सक्नुहुन्छ, यो हामीहरूको प्रस्तावित कार्यक्रमहरू हुन्। अझ यसलाई चाहिँ यो कहिले पास हुन्छ भनेपछि तपाईँको साधारण सभामा सबैले ताली पिटेर पास गर्नुहोस् भन्छौँ नि हामीले, कार्यक्रमहरू सुनाउँछौँ। ल ल सबैको चित्त बुझ्यो भने ताली अनुमोदन गर्नुहोस् भन्छौँ। अनुमोदन गरेपछि अनि फाइनल हुने हो। त्यसपछि आउने वर्ष 81-82 को लागि तपाईँहरूको कार्यक्रमहरू यिनीहरू हुने भयो। समूहले पनि यो कार्यक्रम बाहेक अरू चाहिँ गर्न मिल्दैन। गर्नु पऱ्यो भने विशेष आम भेला बोलाएर कार्यक्रम यो परिमार्जित गर्नु पर्यो भनेर आम भेलाबाट अनुमोदन गराएर मात्र परिमार्जित गर्नुपर्छ। त्यही भएर यो बनाउँदाखेरि एकदम हामीले चाहिँ तपाईँहरू सबैलाई हामीहरू आज आउनु यहाँ भेला गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ अब कस्ता कस्ता कार्यक्रम राख्दाखेरि तपाईँहरूले चाहिँ भोलि राम्रो होस्, वनलाई पनि राम्रो होस्, सामुदायिक वनलाई राम्रो होस्, उपभोक्ताको हितमा होस् भन्ने कुरा। राम्रो सामुदायिक वनमा अहिले पिपरिया सब डिभिजन वन होइन कि कञ्चनपुर जिल्लामै एउटा राम्रो सामुदायिक वनको नमुनामा चाहिँ चिन्ने गरेको छ। सीता सामुदायिक वनको नाम जहाँ तहीँ राम्रै कुरामा सुनिएको छ, आजभोलि खुसी पनि लाग्छ होइन। त्यही भएर सबै कुरा राम्रै छ। अब तपाईँहरूको सामुदायिक वनले चाहिँ गर्नुपर्ने कामहरूमा सबै कुरा महिला सशक्तिकरण, गरिबी न्यूनीकरण, उद्यम विकासको लागि आधा प्रतिशत भनेको 37.5% त्यो पनि खर्च गरेको देखिया छ। सामुदायिकको विकास होइन, त्यसपछि कार्य व्यवस्थापनको लागि बजेट तपाईँले नियमअनुसार नै छुट्याएको देखिएको छ। यसमा अब केही कुरा सरसल्लाह दिनुपर्ने कुराहरू मैले आफ्नो तर्फबाट उहाँलाई दिइ नै सकेका छौँ होइन। अब तपाईँहरूकोबाट पनि केही कुरा छ भने चाहिँ समय यही नै हो, अहिले नै राखिहाल्नुहोस्। पछि अबेर अध्यक्षले भन्नुभयो जस्तै पछि ढिलो भएर पछि छुटेपछि एक आर्थिक वर्षका लागि छुट्यो सोच्नुहोस् त्यसपछि होइन। त्यही भएर यो आर्थिक वर्षको कार्यक्रम यही आर्थिक वर्षमा गर्नु पऱ्यो। यस्ता कुराहरू छन्। र सामुदायिक वनको राम्रै छ, अब तपाईँ सबै कुरा राम्रो छ, अझै उन्नति होस्, यो सामुदायिक वनको प्रगति होस्। हामी वन प्राविधिकको तर्फबाट चाहिँ खुसी लाग्छ कि कुनै सामुदायिक वनले राम्रो काम गर्यो भनेपछि ए यो सामुदायिक वन त राम्रो छ, हामीलाई पनि जाउँ जाउँ जस्तो लाग्छ, आफै जान मन लाग्छ कार्यक्रमहरूमा, तपाईँहरूलाई बोलाउँदाखेरि खुसी लाग्छ। अब कुनै सामुदायिक वनमा कामै गर्दैनन् होइन, अस्तव्यस्त छ, केही कुरा दर्ता चलानी छैन, त्यस्ता कुरा पनि आइरहेछन् होइन। त्यस्ता सामुदायिक वनमा विवाद हुने सामुदायिक वनमा हामीलाई पनि जाने मन लाग्दैन। अब तपाईँहरूले चाहिँ यसरी राम्रोसँग चलाइदिनु भयो भने चाहिँ हामी वन प्राविधिकको काम तपाईँले सहज गरिदिनु भएको जस्तो हो कि त्यो। अब मेन भनेको तपाईँको चाहिँ यो जुन महिला सशक्तिकरण, गरिबी न्यूनीकरण, उद्यम विकास, जीविकोपार्जनमा यो गर्ने छ नि, यो भनेको स्थानीय तहसँग समन्वय गरेर गर्ने कार्यक्रमहरू हो। त्यही भएर हामी योजना तर्जुमा गोष्ठीमा स्थानीय जनप्रतिनिधि अनिवार्य भनेर वन नियमले नै भनेको छ र हामी बोलाउँछौँ पनि। अब उहाँलाई बोलाउनुको मुख्य उद्देश्य पनि हाम्रो के हो भनेपछि अब यो बजेट हामीले सुनायौँ, यस्तो यस्तो कार्यक्रम हामीले राखेका छौँ। यो कार्यक्रममा अब स्थानीय तहबाट पनि अब उहाँ वडाबाट हुन्छ भने वडाबाट, नभए भने नगरपालिकाबाट हुन्छ भने उहाँले सिफारिस गरिदिनुहुन्छ कि भनेर यो कार्यक्रमहरूमा चाहिँ स्थानीयको पनि चाहिँ स्थानीय सरकारको पनि एउटा चाहिँ महत्त्वपूर्ण योगदान रहेको हुनाले उहाँहरूलाई पनि छलफल गर्नुपर्ने एकदमै योगदान रहेको महत्त्वपूर्ण रहेकोले यो उहाँहरूको पनि उपस्थिति राखेको हो। र अब सामुदायिक वनको अझै उन्नति।
व्यवहार ल्याउनु पर्ने जरुरी हुन्छ हामीलाई। त्यसैले मैले यहाँ अहिले धेरै कुराहरू छन्, यो आर्थिक कुराहरूमा 25, 35, 45%का कुराहरू छन्। यसमा हामीले दिगो व्यवस्थापन कसरी गर्ने, भोलि अपनत्व हुने किसिमको व्यवहार कसरी गर्ने, त्यसलाई पहिला त ज्ञान चाहियो। हामी अब जति बसेका छौँ अहिले हामी सामाजिक मान्छे छौँ। अहिले धेरै मान्छेहरू हेर्दैछन् यिनीहरू के गर्दैछन् होला, हिजोको कल्चर पनि देखिया होला, हिजोको मान्छेहरू यस्तो गर्दै आज यिनीहरू पनि यस्तै भन्ने होला। तर हामीले फरक दृष्टिकोणले दिन सक्यौँ, फरक तरिकाले प्रस्तुत हुन सकेनौँ भने हिजोकै कल्चरहरूमा पनि हामी मुछिन सक्छौँ। त्यति गल्ती गर्न नसक्नु नगरे होला, तर मुछिन चाहिँ हिजोकै उसमा मुछिन्छ। किन फरक तरिकाले हामीले प्रस्तुत हुन सकेनौँ। यो फरक तरिकाको प्रस्तुतिको के हो भने हामीले 40-50 लाख रुपियाँको अन्त अब यो लब लब वडाभन्दा पनि ज्यादा जितेका छौँ। त्यस बेला त वडाको बजेट कति हो थाहा भएर थाहा पाउन सकेन। थाहा पाउन सकेको भए सायदै साझेदारी अवधारणा हिजोको भन्दा पनि आज पनि हिजोको परिस्थितिभन्दा आजको परिस्थिति सुधारिएको अवस्था हो। हिजोको परिस्थिति अलगै तरिकाको थियो, आजको तरिका अलग हो। आज साझेदारीमा हामी धेरै काम गर्न सक्थ्यौँ। जस्तै मलाई धेरै साथीहरूले भन्छन् अझै पनि चबर्तलाको त्यो पछाडिबाटको बिजुलीको पोलहरू अगाडि सराउन पाइदिएको भए धेरै राम्रो हुन्थ्यो, होइन? बाटोबाट बिजुली जान्थ्यो। कमसेकम हामीले पनि वडाले पनि ल म पनि सहयोग गर्छु तपाईँ पनि सहयोग गर्नुहोस् भनेको भए साझेदारीमा जान्थ्यौँ। 1 लाख टाकाले 50 हामी राख्थ्यौँ, 50 वडाले राख्थ्यो, अगाडिबाट सर बिजुली जान्थ्यो, रोडमा बिजुली बत्ती बल्थ्यो। आवश्यकता महसुस के त्यो कमसेकम सामाजिक विकास हो त्यो। त्यो कसैले देख्न नसकेको तर सबैलाई चाहिएको। अब यो सानो गाउँबाट हामीले बाटो खोलिदिएका थियौँ, बाटोमा पनि साझेदारी हुन्थ्यो, अलिअलि केही न केही मर्मत भएर पनि जान सकिन्थ्यो होला, होइन? त्यो सामाजिक आवश्यकता हामीले कमसेकम हिँड्ने बाटो बनाइदियो भने मान्छे हिँड्छ, व्यवसाय गर्न जान्छ, रात बिरात हिँड्न सक्छ, सुविधा हुन्छ, त्यही हो विकास। अब मलाई 10,000 5,000 रुपियाँ अनुदान दियो, मलाई काम गरेर बाबत पैसा दियो, मैले खर्च गरेँ, त्यो पाएँ, मैले खुबै पाएँ भन्नुभन्दा पनि सामाजिक विकासमा हामी लाग्यौँ भने, सामाजिक विकासमा हाम्रो सबैको अपनत्व हुने किसिमको विकासमा देखायौँ भने भोलिको दिनमा हाम्रो पनि टिकाउ हुन्छ, व्यवस्थापन भोलि रहन सक्छ। नत्र विवादित कुराहरू अब अहिले यो सङ्घ संस्थामा प्रजातन्त्र हुँदै गणतन्त्र आइसकेपछि संस्थाहरू शून्यताको अवस्थामा विद्यालय सिद्धिसके, स्वास्थ्य सेवा सिद्धिसके, वन जङ्गलहरूका सामुदायिक वनहरूका वनहरू सिद्धिसके, जहाँ गए पनि चित्त नबुझ्ने खालको वातावरण सिर्जना भइसकेको अवस्था। त्यस्तो अवस्थामा हामीले चित्त बुझाउने किसिमको काम गर्नु जरुरी देखिरहेको छु मैले। त्यसले मैले पनि जसो यो दुई चारवटा अस्ति पनि अध्यक्षज्यूको भनेको छु मैले, कमसेकम अहिले चेतनाको कमी छ हाम्रो समाजमा। गरिबी भनिरहेको छौँ, मैले देखिरहेको छु गरिबी भनिरहेको छौँ, हामी गरिबीको रेखामा पनि छौँ, बच्चा पढाउन सक्दैनौँ भनेको छ, वाइफाई जोडेको छौँ, हो आवश्यकता हो, त्यो किसिमको आवश्यक वाइफाईको आवश्यकता हो। तर मैले महसुस गरेको आज मलाई पनि त्यो खालि त्यो अर्काको टिकटक हेर्नु बाहेक अरू आवश्यकता छैन जस्तो मलाई पनि लाग्यो। अर्काका फोटो हेर्नु बाहेक आवश्यकतै छैन। अनि गरिबीको रेखा पनि विद्यार्थी विद्यालय भर्ना गर्न पैसा छैन, विद्यालय अहिले मैले यो पुरानो सरले भन्नुभयो त्यहाँ राम्रो खेलाइरहेको छ, त्यो खेलाइरहेको छ, सकारात्मक पक्ष छ, एउटा पार्ट सकारात्मक पक्ष छ। किनभने विद्यार्थीहरू आफ्नो टाइममा जान्छन्, खेल्छन्, आउँछन्, तर नकारात्मक पार्ट पनि छ त्यहाँ। हामी अभिभावकको जिम्मेवारी बोझ नभएका कारणले बच्चाहरू स्कुल गइरहेको छैनन्, ती बच्चा कहाँ जाने भन्यो बगरमा गएर खेलिरहेको छ, न तिनीहरूले पढाइ गरिरहेछन् न इलम सिकिरहेछन्, टाइम पास गरिरहेछन्। अब त्यो समाजका लागि विकृति पनि हो। अभिभावकले जिम्मेवारी समयमा स्कुल पठाएर स्कुल गएर ल 2 घन्टा खेलेर आऊ, शरीरलाई व्यायाम हुन्छ, स्वच्छ हुन्छ भनेर पठाएको भए राम्रो हुन्थ्यो। अब यहाँ विद्यालय भर्ना गर्नु छैन, बिहान ला भैँसे चराएर आयो भन्यो, एक भारी दरुवा चोरेर ल्यायो भन्यो, अनि ऊ गयो कहाँ जाने दिक्क लाग्यो, काम भएन, गयो बगडो खेलेर आयो, त्यो विकृति पनि हो। विद्यार्थीहरूलाई तालिम दियो, त्यो यति राम्रो तालिम कि त्यहाँ अभिभावकहरू कस्ता भयो भने ए मैले त खानु र उठ्नु बाहेक र चुट्नु बाहेक अरू केही नसिकेको रहेछ, विद्यार्थीलाई पढाउनका लागि त यति मिहिनेत गर्नुपर्दो रहेछ, यी कुराहरू जान्नुपर्दो रहेछ। त्यसपछि पो मेरा विद्यार्थीहरू पढ्ने हुने हुन्, जिम्मेवारी बोझ हुने हो, संस्कार सिक्ने हो भन्ने कुराहरू। अब शिक्षकहरूलाई अहिले हाम्रो विद्यालय हेर्नुहोस्, हामी यहाँ धेरै कुरा गरिरहेका छौँ। विद्यालयमा 49 जनामा 47 जना फेल, 2 जना मात्रै पास, बल्ल तल्ल त्यो पनि भाग्यवानले। विडम्बना हो हाम्रो। हाम्रा विद्यार्थीहरू गइरहेछन्, वर्षेनी फेल भएर फेरि फिर्ता भइरहेछन्। अनि त्यो विद्यालयहरू हामी यहाँ अनुशासनको कुरा गरिरहेछौँ, हामी समाजलाई बढाउने कुरा गरिरहेछौँ, हाम्रो आउने जेनेरेसन समाप्त हुँदै गइरहेछ। उनीहरू बेकार उनीहरू मनस्थितिमा के रहेछ भने पैसावाला भएपछि विदेश पठाउने, पैसावाला छैन भने इन्डिया दिल्ली गएर भाँडा भाँड्ने। अनि हामी विकासको कुरा गरिरहेछौँ। त्यसैले यस्ता कुराहरूमा ध्यान किन हो त, त्यहाँ के कमी छ, हामीले पनि के गर्न सक्ने अवस्था हो, हाम्रो लगानी के हो त? समाजले त लगानी लगाइरहेछ, अहिले त पूर्णता विद्यालय भवनहरू छन्, शिक्षकहरू छन्, फर्निचरहरू छ, साधन स्रोतहरू छ, तैपनि हाम्रा विद्यार्थीहरू, हामी निमुखाका विद्यार्थीहरू हुने खाने त गइसके, अब नहुने त त्यहाँ छन् नि, ती नहुनेका विद्यार्थीहरूलाई कसरी लैजाने भन्ने त्यो विद्यालयका बारेमा पनि हामीले सोच्नुपर्ने अवस्था। हाम्रा विद्यार्थीहरूलाई कसरी पढ्ने वातावरण सिर्जना गर्ने, कसरी पढ्नुपर्छ भन्ने ज्ञान दिने र भोलिका भविष्य जिम्मेवारी लिने किसिमको वातावरण सिर्जना गर्नका लागि त्यहाँ पनि हामीले केही गर्नुपर्ने जरुरी देखिरहेको छु मैले। त्यसैले मैले यहाँसँग अनुरोध गर्न चाहन्छु, हामी छोटो मोटो कामभन्दा पनि यो वितरणमुखी कार्यक्रमहरूभन्दा पनि दिगो व्यवस्थापन र सामाजिक उत्थान व्यक्ति व्यक्तिलाई दिन सकिँदैन।
मेरो अन्दाज हो है यो, मैले अनुभव गरेका कुराहरू व्यक्ति व्यक्तिलाई दिन सकिँदैन, धेरै कुरा दिइयो तर सकिँदैन। त्यसैले सामाजिक विकासका लागि जानुपर्ने त्यो एउटा कमसेकम अभिभावक र शिक्षक र विद्यार्थीहरूको एउटा भेला बोलाएर कमसेकम जिम्मेवारी बोध गर्ने कार्यक्रममा पनि राख्नुपर्ने जरुरी देखिरहेको छु मैले। किनभने अभिभावकको जिम्मेवारी के हो, त्यसलाई मैले पठाउनु त पठायो र कापी किताब किनिदिएँ र मास्टरले नै पढायो, सकियो यो कुरो। हामी जिम्मेवारी छैन, पठाउँदिनँ त पठाइदिन्छौँ तर के गर्छ थाहा छैन। त्यो किन पठाउनु पर्यो, किन हामीले बच्चा जन्माइसकेपछि हाम्रो जिम्मेवारी के हो भन्ने सिकाउनका लागि पनि जरुरी। अनि त्यो बाटोमा ग्राभेल हाल्ने कुराहरूसँग परिमार्जन गरेर कमसेकम हामीले पनि त साझेदारी अपनाउनु, हाम्रो पनि अपनत्व हुने किसिमको समाजलाई कसरी बनाउनु अगाडि बढाउने भन्ने किसिमको बाटामा भनौँ। हामी वडा कार्यालयसँग जाने पनि हो, नगरपालिकासँग जाउँ, हामी प्रदेश कार्यालयसँग जाउँ जरुरी छ। अब हामीहरूले यसलाई कसरी समाजमा स्थापना गर्ने, यो हामी दुःख पाएका मान्छे हौँ। लालझाडीको फर्स्ट समिति पनि हो यो। कसरी बनाउँदो रहेछन् सामुदायिक वन भन्ने चुनौतीका विषय बिचमा पनि हामीले यो सामुदायिक वन बनाएको देखाएका हौँ। अब यो वैज्ञानिक वन बनाउने बेला पनि मैले चुनौती पाएको हुँ व्यक्तिगत हिसाबले। मैले त्यो कुराहरू कसैलाई पोखेन, कसरी बनाउँदो रहेछ त्यो वैज्ञानिक वन त्यहाँबाट भन्ने कुराहरू वैज्ञानिक वन बनाएर पनि देखायो। सदुपयोग र दुरुपयोगको कुराहरू आफ्नो ठाउँमा गए, आफ्नो सञ्चालकका क्षमताका कुराहरूमा गए, तर बनाउनु त बनायो नि त। यो फुटबल मैदानमा मैले दुईवटा कुरा देखाएको, सकारात्मक पक्ष कम देखिरहेको छु, नकारात्मक पक्ष ज्यादा देखिरहेको छु। किन देखिरहेको छु नकारात्मक पक्ष भने हाम्रा अभिभावकहरू आफ्ना बच्चाहरूप्रति जिम्मेदार छैन। मेरो टोलको त मैले देख्ने हो भने स्कुल जान्छन् हाजिर त्यसले कडक साथ ड्युटी दिने हो भने त्यो राम्रो पक्ष हुन्छ। त्यसका लागि के गर्ने बरु त्यो रेफ्री दिन सकिने भने कुन कुन माध्यमबाट हामीले दिन सक्छौँ त्यो राम्रो होला। त्यो रेफ्रीहरूलाई बाहिरको मान्छे ल्यायो भने त्यो दुई घन्टापछि पठाइहाल्ने गरे भने त्यो राम्रो।